धार्मिक सहिष्णुता अनि जातीय सहिष्णुता भड्किने खालको तपाईँले अभिव्यक्ति गरिराख्नु भएको छ। अनि त्यो तपाईँ धरानको नगर प्रमुख जस्तोले तपाईँले त्यस्तो अभिव्यक्ति दिइरहँदाखेरि यहाँ कलिला बालबालिकाहरूको मानसिकता के होला, के होला भन्नुहोस् त। आज धराने जनताले तपाईँलाई त नजिकबाट हेरिरहेको छ, तर देशको विभिन्न कुना काप्चाबाट र देश विदेशबाट धरान आज के भइरहेको छ भने धराने जनताहरूको निम्ति चाहिँ धेरै साथीहरूको चिन्ता जाहेर गरिराख्नु भएको। तपाईँले केही मतलबै छैन अझै पनि। हामी त अझै करेक्सन हुनुहोस्, सुध्रिनुहोस्, तपाईँ धराने जनताहरूको भावना अनुसार काम गर्नुहोस्, हामीले केही मतलब छैन। तपाईँ एक अझै तपाईँको कार्यकाल बाँकी छ, अझै धराने जनताको निम्ति राम्रो काम गर्नुहोस्। हाम्रो राजनीतिक दलहरूबाट उम्मेदवार खडा होला, तपाईँ नै फेरि जित्नुहोस्, हाम्रो शुभकामना छ। तर तपाईँले धराने जनतालाई तह लगाएर गाईबस्तुलाई चुटेर अनि खोरमा बाख्रालाई हाले जस्तो खोज्नुभयो भने त्यसको परिणाम तपाईँ आफैले भोग्नुहुनेछ। म तपाईँलाई अपिल गर्न चाहन्छु, धार्मिक जातीय भड्का हुने खालको तपाईँले अपशब्द प्रयोग गरेर तपाईँ मेयर जस्तो ठाउँमा, तपाईँ अभियन्ता होइन, पहिला अभियन्ता हुनुहुन्थ्यो तपाईँ, तर आज तपाईँ के हो भन्दा धरानको नगरपिता हो, नगर प्रमुख हो। त्यो कुर्सीको पनि मर्यादा राखेर तपाईँले चाहिँ नि आफ्नो अभिव्यक्तिहरू जाहेर गर्नुहोला। म यही मञ्चबाट तपाईँलाई के अनुरोध गर्न चाहन्छु भन्दाखेरि यो 10 राजनीतिक दलको जुन खालको एउटा धराने जनताहरूको यो पार्टीको निम्ति मात्र होइन, 2 लाख धराने जनताहरूको हितमा यो आन्दोलन भइरहेको छ। यो कुनै पार्टीमा मलाई चाहिँ भोट दियोस् भनेर यो 10 राजनीतिक दलले आह्वान गरेको होइन। धराने जनताहरू यस्तो आर्थिक क्राइसिसको बेलामा यो मूल्य वृद्धि गर्नु हुँदैन थियो, तपाईँले तुरुन्त घटाउनुहोस् भनेर 12 घन्टे 72 घन्टे अल्टिमेटम दिएर त्यसलाई पनि तपाईँले कुनै केही व्यवस्था गर्नु भएन। आजसम्म पनि तपाईँले राजनीतिक दलहरूलाई वार्ताको निम्ति आह्वान गर्नुभएको छैन। त्यसो भएको हुनाले चाँडोभन्दा चाँडो 10 राजनीतिक दललाई तपाईँले वार्तामा बोलाएर यो मूल्य वृद्धि भएको कुरा सही धरानलाई कसरी तपाईँ लगायत सम्पूर्ण चाहिँ राजनीतिक दलहरू धराने जनताले मिलाएर सुन्दर बनाउन सकिन्छ, नेपालको उदाहरण एउटा नगर बनाउन सकिन्छ भन्ने परिकल्पना सहित तपाईँ आउनुहोस्। 10 राजनीतिक दल तपाईँले आह्वान गरेको वार्तामा बस्न तयार छ, तर तपाईँले फेरि यो मूल्य वृद्धि गरेको कुरा अब कमा फुल स्टप कुनै पनि चाहिँ परिवर्तन हुँदैन भनेर तपाईँले भन्नुभयो भने यो तपाईँले सोचेको भन्दा भयानक आन्दोलनको रूप लिनेछ भन्ने कुरा म तपाईँलाई यो मञ्चबाट जगजाहेर गर्न चाहन्छु। र यो 10 राजनीतिक दलको आह्वानमा धरानको समस्या, धराने जनताहरूको यो आर्थिक समस्या परेको बेलामा जुन ढाड सेक्ने गरी, तिर्नै नसक्ने गरी को यो जुन विभिन्न खालको जुन वृद्धि भएको कुराहरूको निम्ति आह्वान गरेको आन्दोलनमा तपाईँहरू सहभागी हुनुभयो। सबैलाई फेरि पनि तपाईँहरूको यस्तै सहभागिताको अपेक्षा गर्दै म बिदा हुन चाहन्छु। हवस्, धन्यवाद, नमस्कार।